प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको उपलब्धिको रूपमा लिएको काठमाडौँको धरहरा पुनः बन्द भएको छ। नेपालको ऐतिहासिक धरहरा पुनर्निर्माणपछि सञ्चालनमा आएको 2 महिना पनि नबित्दै पुनः बन्द गरिएको हो। शहरी विकास मन्त्रालयका अनुसार प्राविधिक र व्यवस्थापन पक्षका चुनौतीका कारण धरहरा बन्द भएको हो। 2072 सालमा गएको भूकम्पपछि पुनर्निर्माण सम्पन्न भएसँगै संविधान दिवसको अवसर पारेर असोज 3 गते सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। त्यस यता धरहरा प्रवेश निशुल्क थियो, तर अहिले धरहरा बन्द भएको पनि 10 दिनभन्दा बढी भइसक्यो। यसबारे अधिकांश सर्वसाधारण बेखबर हुँदा अनलाइनबाट बुकिङ गरेर धरहरा चढ्नलाई रत्नपार पुगेका कैयौं मानिसहरू धरहरा चढ्न नपाएपछि आक्रोशित बनेका छन्। यस्तै धरहरा चढ्न रोक लगाइएको खबर टिकट काट्ने वेबसाइटमा समेत सरकारले नराखिदिँदा आक्रोश पोखेका छन्।
यो धरहरा चाहिँ अब त्यही त यो अलिकति अलमल अलमल टाइपको भयो, 10 दिनको लागि बन्द भन्ने कुरा थियो। फेरि अब अहिले फेरि आज आउँदाखेरि नि बन्द। अनि यो चाहिँ कि त दुःख दिने प्रवृत्ति हो कि त यसको अनलाइन सिस्टमहरू त्यो पोर्टलहरू चाहिँ एकदम राम्रो तरिकाले सञ्चालन गरेको छैन अथवा यो बिचमा के भइरहेछ होइन, त्यसको बारेमा चाहिँ अलिकति राम्रो हिसाबले चाहिँ यसको नियमन गर्ने निकायहरू जो छ यहाँ चाहिँ यसको सम्बन्धित जो निकाय छ त्यसले चाहिँ राम्रो हिसाबबाट एकदम यो यहाँ धरहरा घुम्न आउने मान्छेलाई चाहिँ दुःख नहोस् भन्ने हिसाबमा एकदम यसको उचित व्यवस्थापन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो अब यसरी नै यसरी मान्छेलाई दुःख दिने यो खालको यो एकदम यो के भन्छ यो अव्यवस्थित यो सबै क्षेत्रमा नेपालको अव्यवस्थित तरिकाबाट जुन जे कुरा पनि एकदम अव्यवस्थित भइरहेछ, यो नेसन्स प्राइडको कुरा हो धरहरा जस्तो कुरा होइन। यो नेसन प्राइडको कुरा हुँदै गर्दाखेरि पनि अब एकदम यो नेग्लिजेन्स एकदम जिरो नेग्लिजेन्स हिसाबबाट चाहिँ यसको अपरेसन गरेको यसको सञ्चालन गरेको जस्तो मलाई लाग्छ।
धरहरा चढ्नकै लागि काठमाडौँ उपत्यकाबाट मात्र नभई देशका विभिन्न जिल्लाबाट मानिसहरू आउने गरेका छन्। तर लामो समयपछि पुनः सञ्चालनमा आएको धरहरा चढ्न नपाएपछि उनीहरूमा नैराश्यता छाएको छ। आफ्नो समय र खर्च छुट्याएर धरहरा चढ्ने रहरले काठमाडौँ पुगेकाहरू रहर मारेरै घर फर्किन बाध्य बनेका छन्।
हामी अन्धद्वारमा थियौँ, हेर्ने इच्छा थियो जनताको होइन। फेरि अब खोल्नुभयो, कारण सरकारकै कारणले अझ खोल्नुभयो। अझ बिचमा अधुरो हेरेर कोही कोही व्यक्तिले मात्रै हेर्नु भएको छ नि त, धेरै त हेर्नु भएको छैन। अब सुदूरपश्चिम, पूर्व, उत्तर कतै आएको व्यक्तिहरू, मै पनि आएको छु नि त यहाँ, हेरौँ पनि आयो त बन्द गरिरहेको छ। त्यहाँभित्र जाँदा गाडी पार्किङ मात्रै रहेछ, अरू केही पनि छैन। अनि त्यहाँबाट म बाहिर फर्केँ, उहाँहरूलाई सोधेँ, दुईजना थिए त्यहाँ, बन्द गरिएको छ हजुर, जान मिल्दैन, गाडी भए ल्याउनुहोस् मात्रै भन्नुभयो। त्यो भएको लागि मलाई अलि 9 बजे आयो, हेर्नै आएको। मेरो त सुदूरपश्चिम बाजुरा हो मेरो घर चाहिँ, अब फेरि आउनु मिल्दैन त।
सुरुमा प्रवेश शुल्क निशुल्क राखिएको धरहरामा प्रवेश गर्नेको संख्या अत्याधिक भएपछि व्यवस्थापन चुनौती थपिएको भन्दै प्रवेश शुल्क तोक्ने सरकारले निर्णय गरेको छ। लिफ्ट बिग्रिएपछि अनिश्चितकालका लागि बन्द गरिएको धरहरा लामो समयसम्म बन्द भएपछि अब मन्त्री परिषदले नयाँ निर्णय गर्दै धरहरामा प्रवेश गर्नका लागि प्रति व्यक्ति 200 रुपियाँ तिर्नुपर्ने व्यवस्था लागू गर्ने गरी तयारी अघि बढाएको छ। धरहरामा खटाइएको कर्मचारीको तलब समेत व्यवस्थापन गर्न गाह्रो भएको भन्दै मन्त्रालयले यस्तो प्रस्ताव अघि सारेको हो। शहरी विकास मन्त्रालयले धरहरा सञ्चालन र व्यवस्थापनका लागि निजी कम्पनीलाई जिम्मा दिने कार्यविधिको मसौदा समेत मन्त्री परिषदमा पेश गरिसकेको छ। तर मन्त्री परिषदबाट हालसम्म कुनै निर्णय आएको छैन। आगामी मङ्सिर 7 गतेदेखि न्यूनतम 200 रुपियाँ शुल्क लागू गर्ने प्रस्ताव मन्त्रालयमा पठाइएको छ। तर धरहराको दीर्घकालीन सञ्चालन मोडालिटीबारे निर्णय हुन अझै बाँकी छ। यसरी धरहरा परिसरभित्रको सम्पूर्ण संरचनाको पुनर्निर्माण नसकिँदै हतारमा सुचारू गरिएको धरहरा पुनः बन्द भएपछि सर्वसाधारणहरूमा असन्तुष्टि छाएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माण लामो समयपछि सम्पन्न भएको थियो, तर छोटो समयमै बन्द हुनुले जनतामा निराशा पैदा गरेको छ। साथै धरहरा कहिले खुल्छ भन्ने विषयमा भने सरकारका तर्फबाट निश्चित समयसीमा तोकिएको छैन। यसरी हरेक पक्षमा सरकारसँग असन्तुष्ट बनिरहेका नागरिकका लागि धरहरामा देखिएको भद्रगोल व्यवस्थापनले थप असन्तुष्टि बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।